विद्यार्थी भाइ बहिनीहरू एवं अभिभावकज्यूहरू नमस्कार। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। कक्षा 12 को नतिजा सार्वजनिक भएसँगै कक्षा 12 को नतिजाबारे केही जिज्ञासाहरू उठिराखेका छन्। कक्षा 12 को नतिजा सार्वजनिक भएको हो या होइन भन्ने विभिन्न प्रश्नहरूको श्रृङ्खला लिएर हामीहरू उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, गत वैशाख 11 गतेका लागि तय गरिएको परीक्षा 21 वैशाखदेखि सुरु भएको थियो र परीक्षामा 5,11,525 परीक्षार्थी सहभागी भएका थिए। शिक्षकहरूको आन्दोलन र आन्दोलनका बीच सारिएको परीक्षा र त्यसपछिको नतिजालाई गम्भीरतापूर्वक हेरिएको छ। आउनुहोस् सुरु गरौँ आजको सामग्री कक्षा 12 को नतिजा सार्वजनिक भन्ने प्रसङ्गबाट। कक्षा 12 को नतिजा आज सार्वजनिक हुने भएको छ। नतिजा सार्वजनिक गर्नका लागि आजै साँझ 5 बजेका लागि परीक्षा बोर्डको बैठक बस्ने तयारी छ। बोर्ड स्रोतले जानकारी दिए अनुसार आइतबार डेमो गरिएको थियो, हिजो डेमो गरिएको थियो, आज नतिजा सार्वजनिक गर्ने तयारी गरिएको हो स्रोतले भन्यो। क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैत्रदेखि 29 दिन लामो शिक्षकहरूले आन्दोलन गरेका कारण नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। गत वैशाख 11 का लागि तय भएको परीक्षा आन्दोलनका कारण वैशाख 21 गतेदेखि सुरु भएको थियो। परीक्षामा 5,11,525 परीक्षार्थी सहभागी भएका थिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी गरेको छ। प्राविधिक समस्या आएन भने बोर्डले आजै साँझ 7 बजेसम्म नतिजा सार्वजनिक गर्ने तयारी गरेको हो। बोर्डका एक पदाधिकारीले प्राविधिक समस्या नआए आज साँझसम्म नतिजा सार्वजनिक गरिने जानकारी गराएका छन्। नतिजा सार्वजनिक गर्न बोर्डमा अहिले छलफल भइरहेको पनि उनले जानकारी दिएका छन्। कक्षा 12 को परीक्षा गएको वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा 5,11,525 जना परीक्षार्थी सहभागी भएका थिए, जसमा नियमिततर्फ 3,95,908 र आंशिकतर्फ 1,15,617 जना परीक्षार्थी सहभागी भएका बोर्डले जनाएको छ। शिक्षक महासङ्घको आन्दोलनका कारण परीक्षा 10 दिन पछाडि धकेलिएको थियो। बोर्डले यस वर्ष वैशाख 11 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालनको तयारी गरेको थियो। कक्षा 12लाई विद्यालय तहको अन्तिम परीक्षाको रूपमा हेर्ने गरिएको छ र यस पछाडि सिधै विद्यार्थीहरूले ब्याचलर अर्थात् स्नातक तहमा भर्ना हुन पाउनेछन्। हामी रिजल्ट पश्चात पुनः अपडेटमा उपस्थित हुनेछौँ। तपाईँ हामीसँगै रहनुहोला।